राजा हाम्रो श्रद्धालु भक्त प्रेमी, हामी यो महाअष्टयज्ञमा हामी भेला भएका छौँ र हामीले 3 दिनको प्रोग्राम राखेर हामी उपस्थित भएको हो। यसमा हामी भौतिक पूर्व प्रधानमन्त्री र सुभाष नेमाङजी यसमा हामीले सवार गराउनमा सफल भयौँ र मेरो जन्मस्थल हो। 25 सालमा यहाँ ठुलो खलो पहिरो गयो, त्यस कारणले मैले यहाँ यो ठाउँलाई छोडेर गैरीधाम, गैरीगाउँ भन्छ, गैरीधाम मन्दिरमा म उपस्थित हुनु पुगेँ र ध्यान केही समयमा बसोबास भयो र हामी त्यति बेला पनि मैले सम्झेको यो थलोलाई हाडाबुढा बनाउने, यो थलोलाई विकास गर्ने भन्ने कुराहरू धेरै मैले पनि सोचेको थिएँ। तर त्यो मौकामा पञ्चायती व्यवस्था थियो र हाम्रो धर्मको त कुरै गर्नु नहुने, तापनि हामी राति राति नै सङ्गठन गरेर धर्म बढायौँ र त्यति बेलाको समयमा नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ पञ्चायती नीतिले चाहिँ यिनीहरू अराष्ट्रिय तत्त्व हुन्, राष्ट्र विरोधी हुन् भनेर आरोप लगाएर धरपकड गर्ने नीति चलाएको थियो र भाषाको त कुरै गर्नु नहुने, लिपिको त कुरै गर्नु नहुने र धर्मको पनि हिन्दू धर्म बाहेक अरू धर्मको कुरै गर्नु नहुने अवस्था थियो। त्यति बेला पनि हामीले कम्मर कसेर लाग्यौँ, भाषा चाहिन्छ, लिपि चाहिन्छ र धर्म चाहिन्छ र भाषा बेगरको मान्छे त मान्छे नै होइन भनेर हामी लाग्यौँ। र त्यति बेला इमान सिंह चेम्जोङज्यू हुनुहुन्थ्यो। इमान सिंह चेम्जोङज्यूले काठमाडौँमा युनिभर्सिटीमा पढाउनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो र हाम्रो लिपिको बारे सबैभन्दा पहिला हामीले पहिला पुस्तक निकालेको तुमयाक थुङ निवाबु सकसक भन्ने हामीले निकालेका थियौँ र त्यो बुक चाहिँ आएर यता धरानमा धेरै प्रचार गर्नुको लागि पठाएका थिए, तर प्रचार हुनु नसकेर त्यो त्यसै कोठामा थन्की बसेका थिए। त्यो पुस्तक लिएर हामीले धेरै ठाउँ छरायौँ र हाम्रो भाषाबाट पत्र लेख्ने र हाम्रो साहित्यबाट पत्र लेख्ने कामहरू हामी धेरै गऱ्यौँ र हामीले सिक्किमसँग पनि हाम्रो कनेक्टेड भयो, सिक्किमसँग पनि लाइन हामी जोड्यौँ र सिक्किममा पनि लिपि प्रचार गर्ने र भाषा प्रचार गर्ने हामी सहयोग गरेका छौँ र मात्र नभएर नेपालमा अधिकांश भूभागमा हामीले प्रचार गऱ्यौँ र हामी रात रात नसुती प्रचार गऱ्यौँ। एकपट्टि कम्युनिस्ट पार्टीका नेताहरूले रात रात नसुती कम्युनिस्ट पार्टीको सङ्गठन गर्दै गए। नेपाली कङ्ग्रेस पार्टीले पनि नसुती नै नेपाली कङ्ग्रेस पार्टीका सङ्गठन गर्दै गए। हामी नसुतिकन हाम्रो भाषा, साहित्य र संस्कृति र धर्म सङ्गठन गर्दै गयौँ र रहँदा अवस्था पछाडि आएर नेपालमा प्रजातन्त्र घोषणा भयो। एकपल्ट चाहिँ बहुदलीय व्यवस्था रोज्ने हो वा निर्दलीय व्यवस्था रोज्ने हो भनेर श्री 5 महाराज राज सरकारबाट हुकुम भयो र हामी सहयोग गर्दै हामी बहुदलीय व्यवस्था नै रोज्छौँ भन्ने कुरातिर लाग्यौँ। तर त्यही त राजनीतिमा त के हुन्छ भने छल कपट हुन्छ, छलेर निर्दलीय व्यवस्थाले जित्ने भयो। तर पनि हामीले किराँत धर्म साहित्य उत्थान सङ्घ भनेर मेरै नेतृत्वमा मैले संस्था एउटा दर्ता गरेँ। त्यसको नाम किराँत धर्म साहित्य उत्थान सङ्घ। साहित्य पनि र भाषा पनि संस्कृतिलाई पनि प्रचार गर्ने भनेर सङ्गठन हामीले तयारी गऱ्यौँ र त्यो तर्क त्यो चाहिँ हामी दर्ता गऱ्यौँ। दर्ता गरेर त्यसको माध्यमबाट हामीले भाषा, साहित्य र संस्कृति हामीले प्रचार गर्दै आयौँ। र अहिले हामीले गर्दै आउँदाखेरि त्यति बेला हाम्रो सकसक मुन्धुमहरू धेरै ठाउँमा हामीले प्रचार गर्दै आयौँ। त्यसले गर्दाखेरि हामीले त्यो गर्दाखेरि हामीले पछि पनि एउटा नेपालमा संशोधन ऐन ल्यायो। त्यसले हामीलाई यो प्रचार गर्न दिनु हुँदैन भनेर राव भन्छ नेपाल राष्ट्रिय अनुसन्धान केन्द्र र राजा राजगुरु बसेर चाहिँ यसलाई ब्यान गर्नु खोज्यो। तापनि हामी चटपटाएनौँ, हामीले सङ्गठनले अगाडि बढाइराखेका थियौँ। त्यसो गर्दै ल्याएपछि राजा आफर परेपछि प्रजातन्त्र गणतन्त्र सबै पार्टीहरूले काम गर्नु पाउने किसिमले हुकुम गरे र कङ्ग्रेस, कम्युनिस्ट र हामी भाषा साहित्य संस्कृतिमा बल गर्नेहरूले हामी मौका पायौँ र हामीले त्यसो गर्दै यो ल्याएको हो। त्यति बेलाको समय कठोर समय थियो। अब मान्छे त्यति बेला नेपालमा एउटा कानुन कस्तो थियो भन्नुहुन्छ भने फाँसी दिनुपर्ने कानुन थियो र बीपी कोइरालाजीलाई त फाँसी दिनु भनेर नेपाल सरकारले फाँसी दिनुको लागि तयार गर्यो। तयार गर्दाखेरि इन्डियाको इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीले लु लु फाँसी दिएर त भन्ने तलबाट धम्की आएपछि फाँसी दिनु सकेन। यस्तै गरेर हामी नेपालको जुन प्रजातन्त्र लोकतन्त्र अहिले आइराखेको छ यो बचाएर ल्याएको हौँ र हामीले पनि यसमा ठुलो सहयोग गरेका छौँ। हामी पनि रात रात ओढारमा सुतेका छौँ, धुलोमा सुतेका छौँ, भागेका छौँ र यस्तो दुःख सङ्कटमा हामीले गर्दै यो काम हामीले अगाडि सारेर ल्याएको हौँ र हामीलाई अहिले साह्रै सजिलो छ। तपाईँ हामी यहाँ जम्मा भयौँ र हामी प्रजातान्त्रिक हिसाबले, लोकतान्त्रिक हिसाबले, धर्म स्वतन्त्र हिसाबले, धर्मनिरपेक्षको रूपमा हामीले ल्यायौँ र धर्मनिरपेक्षतालाई लेखाउनको लागि पनि किराँत धर्म साहित्य उत्थान सङ्घको नेतृत्वमा हामी विभिन्न धर्महरूसँग समन्वय गरेर हामी जुलुस पनि निकाल्यौँ। काकरभित्तादेखि लगेर काठमाडौँ रङ्गशालासम्म हामीले जुलुस नारा पुऱ्याएका छौँ र हामीले धर्मनिरपेक्षता लेख्नुपर्छ भनेर चाहिँ हामीले त्यो कायम गरेका छौँ र अहिले हाम्रो धर्म स्वतन्त्र छ। हामीले धर्मकर्म प्रचार गर्नु, ज्ञान गुणको कुराहरू प्रचार गर्नु, महागुरुको कुराहरू प्रचार गर्नु, श्रीजङ्गाको कुराहरू प्रचार गर्नु, अब हाम्रो पहिलाका सिद्ध पुरुषहरूका कुराहरू प्रचार गर्नुलाई हामीलाई स्वतन्त्र भएको छ र हामीले यस प्रयास गर्दाखेरि भोकै तिर्खै हामीले गरिरहेका छौँ र अहिलेका भक्तजनहरू जति पनि किराँत धर्ममा समवेत हुने, किराँत धर्ममा आबद्ध हुनेहरूलाई धेरै खुसी र धेरै स्वतन्त्र छ र हामीले अहिले गर्दै जानुपर्छ। र म यस थलोमा जन्मेको 25 सालमा खोलो पहिरो लागेपछि म भागेको र पनि जन्मस्थलले अलि माया लाग्दो रहेछ र म विरक्त पनि लागेको छ। यहाँ के भने यहाँ पहिला सानो हुँदाखेरि नेहोली चरीहरू कराउँथे र यहाँका चराचुरुङ्गीहरू कच्याङ कुचुङ गरेर निकै बाक्ला कराउँथे। अहिले पनि आएर म यहाँ आएर यहाँ 2-4 दिन भयो बसेको, नाउली चरा र अरू अरू चराहरू यहाँ कराउँदा मलाई विरक्त लाग्छ। उहिले बाल्यकालको सम्झना आइरहन्छ। र हाम्रो बाल्यकालमा त्यति बेला स्कुल टाढो मात्रै थियो स्कुल पढ्ने। मेरो स्कुल भनेको गैरीधामका मनी थिए, त्यहाँ धाउँथ्यौँ यहाँबाट। र यहाँ पारी सङ्ग्रहमा एउटा मेरो साथी छ, उसँग सँगै जान्थ्यौँ आउँथ्यौँ।
अनि हाम्रो काम त कोठला गर्ने, गाई हेर्ने, बाख्रा हेर्ने, त्यही हो हाम्रो काम। र त्यसले गर्दाखेरि त्यसरी हामीले बाख्रा गाई हेरेर यो थलोमा हामी हुर्केर आएको। र 25 सालमा ठुलो पानी आयो, असाध्यै ठुलो पानी। अनि यो म जन्मेको परतिर घर थियो, हाम्रो मूल घर त्यही हो, त्यहीँ सुतेका थियौँ। मेरो लुगा भाइ थियो, मेरो फुपू जेठीको छोरा दलबहादुर भन्नेसँग सँगै हुर्केको, सँगै बस्थ्यौँ। र ठुलो राति पहिरो गयो, पहिरो अनि पारी यो घरले भित्ताहरू सबै पानी पानी, र माथि खाम्लुङ अलिक परतिरबाट घरै उप्काएर ल्यायो पहिरोले, त्यति ठुलो यहाँ पहिरो गयो। र हाम्रो यो फेवा खोला सफा न सफा, सबै ठाउँ सोहोरिएर सफा थियो। र त्यो मान्छे बोकेर ल्यायो, तर कहाँ लग्यो थाहा भएन, खोज्दा पनि पाएन। त्यस्तो घटनाहरू पनि भयो। र म छोड्नु बाध्यता भएँ, म छोडेर गए तापनि फेरि म फर्केर आइराखेको छु अहिले। यसमा म जन्मेको हुनाले अब यो डाँडा अगोटे, लौटेबारी, डाँडा गाउँ, चोक्चिलम्बा, सिराङमा महागुरुको जन्म भएको थलो, माथि बर छ, बरको बोट मुनि ठ्याक्कै महाको जन्म त्यहीँ भयो र मेरो जन्म पनि यहीँ भयो। यसै कारणले यो थलो मङ्सेबुङ भनेको ईश्वरले रोजेका थलो, ईश्वरले माङले रोजेको थलोले मङ्सेबुङ अहिले भन्ने गरिएको छ। र यो तपाईँले सम्झिनुहोस्, अब बिस्तारै यो बुद्ध जन्मेको लुम्बिनी जस्तो सम्भावना छ। त्यस कारणले विश्वभरिको पैसा पछि यहाँ आउँछ। म यो के सोचेको छु भने अब यो जमिन अहिले मेरो नाममा ल्याएको छु, मेरो नाममा धनी पूजा उठेको छ। अब यसलाई प्रतिष्ठानमा दर्ता गरेर यो जमिन त्यहाँ दर्ता गरेर सामाजिक बनाइराख्ने भन्ने मैले अठोट गरेको छु। र हामी यसलाई विकास गर्नुको लागि हाम्रो गाउँ सरकार अध्यक्षज्यूसँग पनि हाम्रो कुरो भइराखेको छ। र यसलाई एउटा तलबाट सिँढी ल्याएर माथिल्लो बारीको सिरानसम्म सिँढी लाने र यहाँ पर्यटकीय धार्मिकहरू आउँदा चिया खाने ठाउँहरू बनाउने र मान्छे आराम गर्ने एउटा घरहरू बनाउने र बस्ने घरहरू बनाउने घरिघरि यस्तो कार्यक्रम गर्दाखेरि हामी बस्ने ठाउँहरू बनाउने भनेर सोचिराखेका छौँ। र हाम्रो गाउँ सरकारले पनि त्यो कुरा योजना राखेको छ। यो बाटो गजलमुखीदेखि माथि तिनचुली अक्कारेसम्म डिपिआर भइसकेको छ। अब यो गैरीधाम जाने बाटो पनि डिपिआर गर्ने भनेर हामी भौतिक पूर्वाधार मन्त्रीज्यूलाई मैले हिजो अस्ति भर्खरै गाडीबाट अगाडि साथै लगेर हामी अवलोकन गरेका छौँ। त्यसले गर्दाखेरि यो विकास अब हुन्छ। अब म के सोचेको छु भने अब यहाँ अत्यन्तै विद्वानहरू, शिक्षितहरू, बुद्धिजीवीहरूको सोच विचारहरू विकास हुने किसिमले, हाम्रो मनस्थितिलाई विकास गर्ने किसिमले एउटा अध्ययन गर्ने एउटा थलो बनाउने मेरो चाहिँ भित्र योजना चाहिँ छ। यसमा हामी स्थानीय सरकारले पनि हामीले सहयोग गरेकै छ। र हामीले यो बाटो, मोटर बाटो त मैले आउला जस्तो त लागेको थिएन हामी सानो हुँदा। यो महाबरामा चाहिँ आउँछ र यहाँ चाहिँ आउँछ र आउँदैन भन्ने लागेको थियो। तर माङको दया कृपाले अहिले कुना कप्चा सबै मोटर बाटो पुगेको छ। र हामीले यहाँबाट मधुमलामा भारी बोकेर चामल लिएर खान्थ्यौँ। अब त्यो समस्या हट्यो। अब भारी बोक्ने समस्या हट्यो। चामल अहिले माथि डाँडाभरि लिएर राखेका छन्, पैसै मात्रै चाहियो, घरैमा ल्याइपुर्याउँछन्। यस्तो सुविधा भयो। अब बत्ती पनि कुना कप्चा पुगिसक्यो, नेपाल झिलिमिली भइसक्यो, हाम्रो सुविधै सुविधा भइराखेको छ। अब यहाँनिर कारखाना उद्योग खोल्नेले पनि बाटो पाउँछ विद्युत आएपछि, र खानेपानी, विद्युत, स्कुल, शिक्षा, स्वास्थ्य हामीले चाहिएको यो हो। र त्यसमा पनि धार्मिक ज्ञान नै पवित्र धार्मिक ज्ञान पनि हामीलाई चाहिन्छ। धर्म बिगर त मान्छे हुँदैन, धर्म बिगरको मान्छे हुँदै हुँदैन। वस्तुभावको त उसको धर्म छ, मान्छे हो, मान्छेको धर्म छ। हाम्रो धर्म भनेको किराँत धर्म हो। किराँत धर्म कसले जन्मायो भन्दाखेरि फल्गुनन्द महागुरुले जन्माएको हो। यसलाई हामीले यो सिद्धान्त, यो दर्शनलाई हामीले बढाउनुपर्छ। हाम्रो समाज सुधारौँ। हाम्रो समाज भनेको रक्सी खाएर, जाँड खाएर, मासु खाएर दुनियाँ बाटैभरि लड्ने जाति हौँ। बाटैभरि लकपक परेर होइन मारामारी गर्ने जाति हौँ। तर पनि हामी अहिले त्यसबाट धेरै अलगिँदैछौँ, त्यसबाट मुक्ति हुँदैछ। र यो हाम्रो मार्गको क्या यो दर्शन हो। अब म मेरो विषय के भन्छु भने, म त्यो गैरीगाउँ धामदेखि पनि म दमकतिर गएँ। दमकमा एक वर्ष बसेँ। त्यहाँदेखि भएन र फेरि म लारुम्बा आएँ। लारुम्बामा लगभग थाई बसोबास जस्तो गरेर बसेँ। लारुम्बा मेरो बस्ने थलोमा त्यो धर्मको कुराहरू त्यो जान्दै नजान्ने, बुझ्दै नबुझ्ने, त्यहाँको समाज पनि जाँड खायो, लकवा खेल्यो। अनि त्यहाँ त जरिवाना के गर्थ्यो भन्दाखेरि भालेको जरिवाना बुझाउनु पर्ने, पैसा 100 रुपियाँ बुझाउनु पर्ने, त्यस्तो थलोमा म एकचोटि मेरो बसोबास भयो। त्यहाँ पनि अहिले सुध्रेर धेरै विकास भइराखेको छ। धेरै नै अत्यन्तै राम्रो विकासहरू, राष्ट्रपति, प्रधानमन्त्री, देश चलाउने नेता सबै आइसकेको छ र त्यो संसारले चिन्ने भएको छ। त्यहाँको कुरा विश्वले हेरिराखेको छ। त्यसले गर्दाखेरि अब यो महागुरु जन्मेको थलो र म जन्मेको थलो, महागुरुको कर्मभूमि, हाम्रो जन्मभूमिमा एउटा पवित्र बनाउनु पर्नेछ। संसारको मान्छे आएर टेक्छन्, हेर्छन्, त्यही नै हाम्रो कल्याण हो। यहाँ लाखौँ मान्छे आयो भने, यहाँ करोडौँ मान्छे आयो भने ठाउँले अट्दैन क्या। हामीले चिया बेचेर भए पनि हाम्रो जीवन निर्वाह हुन्छ, हामी यो सोच्छौँ हामीले। तर अब म भन्नै अप्ठ्यारो, नबनाउने नहुने, हामी जाँड पानी मासु मांसबाट चाहिँ अलिक हट्नुपर्छ। त्यसो हुँदा विकास चाँडो हुन्छ, यही भन्छु म। किनभने हाम्रो समाज बिहामा जम्मा भयो लखवा पाउनु पर्ने, भोज तिहारमा जम्मा भयो लखवा पाउनु पर्ने, हाम्रो बेहोरालाई चेन्ज गर्नुपर्छ क्या। यो बेहोरालाई अलग राखेर विकासतर्फतिर, सामाजिक सेवातर्फतिर उन्मुख हुनुपर्छ, अगाडि सर्नुपर्छ, म यही भन्छु। अब मेरो जन्मथलो यही आगोटे हो। अब म यसमा जन्मेर मैले आवाज गरेको विश्वभरि सुनिराखेका छन्, विश्वभरिले याद गरिराखेका छन् अहिले। र तपाईँ हामी मेरो पछाडि तपाईँहरू सहयोगमा लागिरहनु भएको छ। तपाईँहरूको अनुहार, चेहरा किराँत भन्ने कुरा यस्तो हुँदो रहेछ भन्ने कुरा अहिले विश्वले देखेका छ। यही नै मैले आमूल परिवर्तनको रूपमा हेरेको छु र यो विकास हुनेछ। र हामीले हाम्रो ठाउँहरू फुलबारी बनाउनु छ, विचारको फुलबारी, भौतिक हिसाबको फुलबारीहरू बनायौँ भने हाम्रो ठाउँ गाउँ साँच्चै सुन्दर बन्छ, सुखी जीवन बन्छ। यसले गर्दाखेरि हाम्रो जिन्दगी, हाम्रो विचारहरू, विवेकहरूलाई चाहिँ कसरी विकास गर्ने भन्ने कुरामा लाग्नुपर्छ। र हामी जनजातिहरू कुचुक्कै विचार हुन्छ, किनभने नि विकासको कुरा गरियो भने हाम्रो जनजातिहरू मेरो जग्गा धेरै काटियो, मेरो जग्गा चाहिँ पगट धेरै लाग्यो भन्ने सोच्छौँ। त्यो सोच्नु हुँदैन। म यहाँ मेरो गाउँलाई साथीभाइलाई म त्यही भन्छु, बाटो आयो, मेरो जग्गा कटनी भयो, मेरो जग्गा कम्ती भयो, काटिदियो भनेर घुकुरी झिकेर उफ्रिनु हुँदैन। यहाँनिर हाम्रो गाउँपालिका सरकारले यहाँसम्म खन्यो, त्यहाँदेखि पैसा सकेपछि हाम्रो भक्तजनको सहयोगबाट चाहिँ यो बाटो यहाँबाट चढायो। त्यति बेला त्यहाँ पर रुङ्ग्यो, डोजरै रुङ्ग्यो, तर पनि हामी विजय गरेर ल्यायौँ। अब बिस्तारै सरकारले जिम्मा भएपछि त सरकारले उसको हिसाबले आफै खन्छ।
त्यसले गर्दाखेरि अब यो पवित्र हुन मार्ग भनेर हिजोदेखि घोषणा भयो। अब यो गाउँपालिका र लेटर पेटमा पनि यसलाई चाहिँ पवित्र हम्मा मार्ग भन्ने लेटर पेटमा आउनुपर्छ र बजेट छुटे पनि त्यस नाममा छुट्नुपर्छ र राष्ट्रिय बजेट आयो भने त्यसैको नाममा आउँछ। अनि त्यो बाटोहरू फुल पावर बनिसकेपछि त यहाँको जनता साह्रै सुविधामुखी हुन्छ। अहिले पहिलाको युगमा घोडा चढेर हिँड्थ्यो, घोडा त घाँस दिनु पर्थ्यो, अहिले त नखत पैसा दिएर मोटरसाइकल कुदाउनु पर्छ। त्यसले गर्दाखेरि हामी सुविधामुखी भयौँ। अब नुन, खोर्सानी, मट्टीतेल सबै घरमा आइपुग्यो। यो माङको दया क्या, यहाँ त हामी नजन्मेको भए त आउने थिएन भई, सरकारले देख्नु गाह्रो हुन्थ्यो क्या, तल लारुम्बा जस्तो सरकारले देख्नु गाह्रो हुन्थ्यो, तर सरकारले देखाउनुपर्छ। अब हिजो दुईटा सरकार आए, प्रमुखहरू आए, हेरे, अब केही गर्नुपर्छ भने उहाँहरूको आत्मा लागि। अब हाम्रो गाउँपालिका छन् अध्यक्षज्यू, अब बोल्नु, अब बाटो खोलियो। उहाँले हामी यसै तपाईँ आउनुभयो यहाँ हाम्रो गाउँपालिकामा फल्ना ठाउँ फल्ना ठाउँ, यो ठाउँ पनि गजलमुखी पनि 3 नम्बर 4 नम्बर सबै वार्डहरूमा कसरी विकास हुन्छ र विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बोल्नु एकदम ठुलो ढोका खोलियो, मलाई त्यो लाग्यो। अब यो बिजुली बत्ती हामीले जोड दिँदा दिँदा आइपुग्यो। अब हाम्रो गाउँघरमा झिलिमिली हुन्छ, सबैले बत्ती बाल्नु पाउँछ र बसी बसी नेट हेर्नु पाउँछ, संसारको कुरा बसी बसी बुझ्नु पाउँछ। त्यसले गर्दाखेरि काफी फाइदा हाम्रो लागि। त्यसले गर्दाखेरि म यो थलोमा मैले अब के सोचेको छु भने अब म बस्ने ठाउँ एउटा बनाउनु पर्यो र हाम्रो पुरानो घरलाई निर्माण गर्नु पर्यो। हाम्रो त्यहाँ म जन्मेको थलोमा एउटा भवन निर्माण गर्ने यी कुरामा छौँ, एउटा मन्दिर निर्माण गर्ने हामीले हाम्रो गाउँपालिकाले यही अनुरोध गरेको छु मैले, गर्दै जाने र यहाँको पैसा यहीँ रहन्छ, यहाँको पैसा यही गाउँमै रहन्छ, अरू बाहिर जाँदैनन् क्या, यसै रिसाइकल भएर घुमिबस्छन् क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो पनि ध्यान जानुपर्ने स्थिति मैले देखेको छु र मलाई खुसी लाग्यो। तपाईँहरू यसरी आउनुभयो, गुरु जन्मेको थलो कस्तो रहेछ भनेर सोचेर आउनुभयो, हेर्नु पाउनुभयो, यो ठुलो तीर्थ हो। म यस्तै ठाउँमा जन्म लिएँ, यस्तै गरिब कुलमा जन्मेँ म, र मैले यो धर्मको कुरा समातेर अगाडि बढेर जाँदा विभिन्न दुःखहरू त भइराखेकै छ, तापनि मैले धर्म अगाडि बढेको हुनाले मलाई खुसी लागेको छ। तपाईँहरूको लागि हामीले यहाँ सेवा लगायौँ। हाम्रो गाउँघरमा अशान्ति नहोस्, गाउँघरमा झगडा मुद्दा नहोस्, गाउँघरमा रुघामार्गी नहोस्, अनेक ठुलो महामारी नहोस्, कोरोनालाई पनि हामीलाई शान्ति होस्। कोरोना तीन खालको निस्क्यो अहिले, तीन खालको छ कोरोना। 1 नम्बर कोरोना, 2 नम्बर कोरोना, 3 number corona, तीन खालको कोरोना छ। र अहिले निकालेको दबाईले पनि त्यसलाई पक्रिनु गाह्रो परिरहेको छ। यसबाट पनि हाम्रो भक्तजनहरू जहाँ बसेका छौँ विश्वभरि सबै बाँच्न पाऊँ, यो कोरोना माङले शान्ति गरोस्, हामी यो शक्ति मागेका छौँ, यो शान्ति हुनेछ भन्दाखेरि हिजो अस्तिको कोरोनाले माङ्सेबुङमा त्यति एट्याक गरेन, दमकमा अलिअलि एट्याक गरे, यता तल बिर्तामोटमा अलिअलि एट्याक गरे, त्यति ठुलो एट्याक चाहिँ गरेन। र म बसेको थलोमा पनि शान्ति नै भयो। हामीले मास्क लाउनु परेन, पहिला पहिला मास्क पनि लगायौँ, पछि अलि हटाएको छौँ अहिले। र यो कोरोना पनि यो माङकै काम हो, माङले नै बुद्धि दिन्छ, मान्छेले बनाउँछ, त्यही त हो। माङले नै बुद्धि दियो, मान्छेले बनायो, वैज्ञानिकहरूले बनायो। अनि यो राम्रो बनाउने भन्दाखेरि नराम्रो चिज बनिगएको छ, अनि वैज्ञानिकहरूले यसलाई पक्रिनुलाई साह्रो परेको छ। यस्तै स्थिति छ संसारमा। त्यसले गर्दाखेरि योभन्दा पहिला पनि बिमारहरू थियो नि, ठुलो बिमार भन्थ्यो कि अपरबी बिमार। अपरबीले मान्छे संसारमा 3 करोड मान्छे लग्यो। अनि ब्ल्याक बिमार एउटा थियो, त्यसले पनि 3 करोड मान्छे लग्यो। अनि के भन्छ, यो कुकुरको बिमारीबाट चाहिँ 1 करोड मान्छे मरेको छ। र त्यसले गर्दाखेरि यसरी महामारी बेला बेलामा आउँछ। यो रेबिज भन्छ, रेबिजबाट चाहिँ मान्छे 1 करोड मरेको छ। अब यसले पनि छासुस कति लाख करोड लाने निधो छैन, हिसाब चाहिँ भइराखेको छ। यसले त सुन्न बनाउँछ, यसले त घरै सुन्न, मान्छे नै सुन्न बनाइदिन्छ क्या यसले। त्यसले गर्दाखेरि यसको शान्तिको निमित्त म बिमार हुँदै पनि बल गरिराखेको छु। आज राति पनि सेवा राम्रो भयो, आज भरेको रातमा पनि सेवा राम्रै हुन्छ र भोलि मात्रै हाम्रो सेवा अन्त हुन्छ। त्यसले गर्दाखेरि हामी सबै बाँचौँ, सबै देश बाँचोस्, राष्ट्र बाँचोस्, नेता धेरै खाले भए पनि त्यो नेताहरू सबै बाँचोस्, अनि मात्रै त विकास हुन्छ, नभए त कसरी विकास हुन्छ भन्ने पक्षमा हामी गइराखेका छौँ। र त्यसले गर्दाखेरि म अब यहाँ हामी सभायाङ भनेको सबै जाति नेपालमा सबै वर्गले हाम्रो सेवा राखेका छ। यहाँनिर सबै जातिहरू छेत्री, बम, राई, लिम्बू सबै यो दनुवारहरू यो माझीदेखि लगेर
अलि बिस्तारै कोदाउनु लाउनु पर्छ।
हामी सबै जातिहरू शान्ति होस्, शान्तिको कामना मैले गरेको छु। नेपाल अब संसारमा कालो सेतो छौँ, कालो सेतो रातो भर्ना मान्छे छौँ। यी सबै संसारमा शान्ति रहोस् र विकास होस् भनेर हामीले बल मागेका छौँ, शक्ति मागेका छौँ, शक्ति प्रदान होस् भनेर मागेका छौँ। हामी सबैले सुख सुविधा रहोस्, हामीले कामना गरेको सफलता प्राप्त होस्, सिद्धि होस्। यो थलोले तपाईँहरूले सबैलाई सिद्धि मिलोस् भन्ने मेरो कामना छ। र यो हामीले गरेका छौँ। हामीले एक मुठी दुई मुठी चरो फेला गरेर हामीले यो कामना गरेका छौँ र त्यसले गर्दाखेरि यो पुरा हुन्छ, यो लक्ष्य हामी सम्पूर्ण पुरा गर्न सक्छौँ। र हामीले अब यहाँदेखि एउटा कार्यक्रम गैरीधाममा छ, यो पनि यही कार्यक्रम जस्तै 2-4 दिन रहन्छ। र त्यो सकेपछि महावीरलाई उहिले मागेको जग्गा यसपछि दिएको छ, त्यसमा 3 चुले भनिन्छ, त्यसमा छ। त्यहाँ पनि 3-4 दिन नै सेवा लाग्छ। तपाईँ हामी सबै सेवामा बल गरौँ, यही मेरो अनुरोध छ। र तपाईँहरू भोलि हाम्रो सेवा सकिन्छ र तपाईँहरू सबै बसेर यहाँ साफसफाइ गर्नुपर्छ। यहाँ सबै साफसफाइको कार्यक्रम गर्नुपर्नेछ। अब हतार छु भनेर कुद्नु होइन, अब हतार त मान्छेको कहिले सक्ने त होइन। मान्छेको हतार भनेको दिनहुँ आउँछ, दिनहुँ जान्छ। त्यसले गर्दाखेरि आफ्नो व्यक्तिगत कामले धाती राखेर पनि साफसफाइमा लागौँ भन्ने तपाईँहरूले म अनुरोध गर्नु म चाहन्छु। र हाम्रो स्थानीय गाउँ सरकार आज तुम्याङको रूपमा उहाँ बसिदिनु भएकोमा म ठुलो खुसी मानेको छु। यसरी नै हो हामीले धर्म कर्मदेखि लगेर सामाजिक, राजनीतिक, धर्मदेखि लगेर सबै सहकार्य गरेर काम गरेर जानु नै उपयुक्त हो। र हामी अब यो बाटोलाई ठुलो बनाउनु छ, यो बाटोलाई मर्मत गर्नु छ। अब उहाँले अवश्य हामीले सहयोग दिने नै छ भन्ने कुरा मलाई विश्वास लागेको छ। र उहाँलाई मैले सय ठुलो कुरामा ठुलो समस्यामा सहयोग गरेको छु, उहाँलाई उत्तीर्ण गराएको छु, यो काम गर भनेर अगाडि राखेको छु, गरिरहनु पनि भएको छ। र घरिघरि यो कोरोनाले अलमल्याउँछ क्या विकासमा पनि त्यस्तो भएका छ। त्यसले गर्दाखेरि अब हामीले सबै गर्दै हाम्रो गाउँ त यहाँको हाम्रो उपाध्यक्ष अध्यक्षसँग त हाम्रो गाउँ नजिकै भर पर हो। हाम्रो गाउँ ठाउँलाई झिलिमिली बनाउँ, संसारको मान्छेले हेर्ने ठाउँ बनाउँ, विश्वको मान्छे आओस् र हाम्रो त्यहाँबाट त आर्थिक पनि त्यहाँबाट त बढ्छ नि। विश्वको मान्छे 1-1.5 करोड जति आयो भने तिनीहरूले एक रुपियाँ फालिराख्यो भने पनि हाम्रो गाउँपालिका धनी हुन्छ। म यही भन्छु, किनभने हामीले मान्छे नै धेरै तान्नु पऱ्यो नि। हामीले 1.5 करोड मान्छे आयो भने त हाम्रो गाउँपालिका जुरुक्कै उठ्छ क्या। एउटा नमुना गाउँपालिका मात्रै नभएर नगरपालिका के बन्नु जान्छ क्या भोलि। त्यसले गर्दाखेरि यो पनि एउटा बाटो खोला छ। हामीले शक्ति मागेको छौँ, हुन्छ, यो नहुने होइन है। किनभने पहिला पञ्चायतको समयभन्दा विकास धेरै भएको छ। हरेकमा मठ मन्दिर पावा पाटी यी सारा कुरामा पैसा लगानी भइराखेको छ सरकारको। यो पनि हाम्रो ठुलो हाम्रो अहम भाग्य हो क्या, यो भाग्यको दिन आएको हो। र त्यसले गर्दाखेरि म आज तपाईँहरूलाई के भन्छु भने अब हामीले सत्य चिताउँ, सत्यको विजय हुन्छ। सत्य भन्ने चिज एक्लै हुन्छ, अन्तिममा सत्यको विजय भएर जान्छ। र हामी धार्मिकहरू चाहिँ अब संसारको धर्महरूको तुलनामा हेर्दा अब हामी पनि संसारको तुलनाको उसमा अगाडि बढिसकेका छौँ। अब हामी के भन्छौँ त भन्नुहुन्छ भने देशमा विश्वमा शक्तिशाली राष्ट्रहरूमा त परमाणु बम बनाएर बलियो भएर बसेको छ, कसैले एटम बमहरू बनाएर बलियो भएर बसेको छ। हामी के भन्छौँ भन्दा तपाईँले त्यो परमाणु बम नपड्काउनु, यी राज्य गर्ने ठाउँ चाहिन्छ। परमाणु बम पड्काएर विश्वको मान्छे सुहा बनाएपछि राज्य केमा गर्नुहुन्छ त? हाम्रो प्रश्न यो छ। यो कुरा हामी विश्वमा पठाएका छौँ। त्यो बम बनाउनेहरू पनि आग्रह गरेका छौँ, विश्वले मासाउने संसारले मास्ने बम नबनाओस् भनेर हामी आग्रह गरिराखेका छौँ। हामी धर्मले धार्मिक द्वारबाट चाहिँ त्यो कुरा अगाडि बढिराखेका छौँ। अहिले यस्तो छ, भारतले पनि परमाणु बम बनाएर ऊ ठुलो भएर बसेको छ। चिनले त कतिवटा बनायो बनायो, अब परमाणु बमबाट चाहिँ लडाइँ गर्ने भन्छ चिन। त्यसो नगर भन्छौँ हामी चाहिँ। र हामी त्यस कारणले त्यो परमाणु बम पड्क्यो भने चाहिँ मान्छे सबै अपङ्ग भइहाल्छ, जलिहाल्छ, अपङ्ग भइहाल्छ। यसले गर्दाखेरि यसको शान्तिको निम्ति हामी बल गर्नुपर्छ। र परमाणु बम पड्काएर विश्वले ध्वस्त गरेपछि यिनीहरूले कहाँ गएर शासन गर्छ? मान्छे बगैर त शासन त हुँदैन, मान्छे बगैर त राज्य त चल्दैन गाँठेको। यसले गर्दाखेरि यो कुराको ज्ञान पनि उनीहरूमा बसोस् भन्ने कुरा चाहिँ हामीले अगाडि भन्ने कुरा चाहिँ हामीले उठाइराखेका छौँ। यो वैज्ञानिक कुरा हो, यो चाहिँ विज्ञानको कुरा हो। यो चाहिँ त्यसले गर्दाखेरि हामीले त्यो किसिमको जवाब दिन्छौँ। विश्व बाँच, विश्वमा जुनसुकै राज्य गर बाँच त्यो कुरा। त्यसले गर्दाखेरि विश्वका मान्छे बाँच्नु पर्यो र खानु सिक्नु पर्यो, लाउनु सिक्नु पर्यो, हिँड्नु सिक्नु पर्यो, बोल्नु सिक्नु पर्यो, ज्ञान बुद्धि विवेकका कुरा सिक्नु पर्यो। हामी यही दिन्छौँ, दर्शन भनेको यही हुन्। त्यसले गर्दाखेरि मलाई आज साह्रै खुसी लाग्यो, मलाई साह्रै मन पर्यो। आज पनि हामी सेवा गर्छौँ। सेवामा तपाईँहरू पक्कै पनि सेवामा तपाईँहरू बस्नुहुन्छ, मलाई विश्वास लागेको छ। र ठाउँ चाहिँ यो देवी देवता बसेको ठाउँ चाहिँ अप्ठ्यारोमै बस्दो रहेछ। यहाँ तल हाम्रो गजलमुखी त्यो भित्ता पनि अप्ठ्यारो भइदियो, अप्ठ्यारैमा मान्छे जमाउँछ। अहिले सहर बनेको छ त्यहाँ, यहीँ नजिकै छ। अनि मन पनि अप्ठ्यारीमै जन्मिँदो रहेछ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूको जमात हेर्दाखेरि म त टाढ भएको ठाउँमा अलिक सुविधा भएको ठाउँमा जन्मिनु पर्ने थिएछ भन्छु क्या म, त्यसरी सम्झिन्छु क्या मनमा। तर पनि यही टाढ सम्झिनु पर्यो, पवित्र थलो सम्झिनु पर्यो। तपाईँ हाम्रो पाप कटिन्छ, तपाईँको शिक्षा बुद्धि बढेर जान्छ, ज्ञान बढेर जान्छ। यो कुरो छोडेको छ भने चाहिँ यहाँनिर त्यो शिक्षा तपाईँले मैले दिनु खोजेको र दिएको पनि हो। र आज म यति भन्दै यो मेरो शब्दलाई टुङ्ग्याउन चाहन्छु। यहाँ मन्त्रीमण्डलहरू आएकोमा पनि मलाई ज्यादै खुसी लाग्यो, उहाँहरूको तर्फबाट धन्यवाद छ। र हाम्रो गाउँपालिका अझ दिनभर यहाँ उहाँहरू बसिदिनु भएकोमा अत्यन्तै आभार व्यक्त गर्दै धन्यवाद दिँदै र भक्तजनहरू सबैमा धन्यवाद दिँदै आशीर्वाद दिँदै अझ म यो प्रवचनबाट चाहिँ म बिदा लिन चाहन्छु। आशीर्वाद, आशीर्वाद।